2076 साल फागुन 7 गते डाक्टर प्रकाश थापा भेरी अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट नियुक्त हुँदा चीनको वुहान सहरमा कोरोना महामारी चरम अवस्थामा थियो। वुहानलाई लकडाउन गरिएको थियो। नेपालमा पनि भाइरस छिरिसकेको थियो। महामारीका विषयमा अनेक अटकलबाजी र डर सञ्चार भइरहेको थियो। त्यही बेला पश्चिम नेपालकै रेफरल अस्पतालको रूपमा रहेको भेरी अस्पताल प्रमुखको जिम्मेवारीमा आएका थिए डाक्टर थापा। कोरोना महामारी रोकथामको पूर्व तयारीका रूपमा चैत्र दोस्रो साता खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई कोरोना संक्रमित आइसोलेसन अस्पतालका रूपमा परिणत गरियो र त्यसको सञ्चालनको लागि डाक्टर थापाकै संयोजकत्वमा उपसमिति गठन गरियो। तर आइसोलेसनमा आवश्यक जनशक्ति नै थिएनन्। अस्पताल सञ्चालनका लागि विशेषज्ञ चिकित्सक 17 जना, चिकित्सक 28 जना र नर्स 42 जनाको माग गरिएकोमा 5 जना चिकित्सकले मात्रै आवेदन दिए। तर नर्सहरू भने मागिएको अनुसार 42 जना नै तयार भए। त्यतिबेला जनशक्ति अभाव मात्रै होइन, पूर्वाधार र महामारी बारेका अस्पष्ट सूचनाहरूले पनि सकसपूर्ण अवस्था थियो।
त्यो बेला त अलिकति अस्तव्यस्त जस्तै अवस्था भयो केही समय, किनभनेपछि हामी कहाँ अलिकति सङ्क्रमण पनि अलिक ढिलै देखियो, त्यो भएको कारणले अलिकति सहज भयो र त्यो बेला हामीले टाइम पनि पाएका थियौँ पूर्व तयारीको लागि।
उम्, उम्, उम्,
सुरुमा बाँके जिल्लामै हामीले खजुरा स्थित सुशील कोइराला क्यान्सर अस्पतालमा प्रदेश 5 को सहयोगमा चाहिँ विशेष कोरोना अस्पताल भनेर स्थापना गरेका थियौँ। हामीले 40 बेडहरू भयो, 7वटा आइसियु बेडहरू तयारी अवस्थामा राखेका थियौँ। त्यो राख्दाखेरि हामीलाई पछि सङ्क्रमित भएको बिरामीहरू, त्यति बेलाको थोरै सङ्ख्याको बिरामीहरूलाई चाहिँ म्यानेज गर्न धेरै सजिलो भएको थियो।
उम्,
तर पनि अब त्यसको लागि थप जनशक्ति चाहिने, थप स्रोत साधन चाहिने, औजार उपकरणहरू चाहिने। एक त एउटा अस्पताल जहाँ चाहिँ बिरामीको भिड हुन्छ होइन, सबै कुराहरू हेर्नुपर्छ, म्यानेजमेन्ट गर्न गाह्रो छ भनेपछि अर्को त्यसमाथि अर्को अस्पतालको एउटा जिम्मेवारी, त्यसपछि भनौँ न PCR ल्याबकै सन्दर्भमा कुरा गर्दाखेरि PCR ल्याबको जिम्मेवारी थपिँदाखेरि त एकदमै गाह्रो भएको थियो।
आइहाल्यो। उम्,
सुरुमा त अब टाइम म्यानेजमेन्ट गर्न पनि निकै कठिनाइ भएको थियो, तर पनि अब खटिँदा 12, 13, 14, 16 घन्टासम्म पनि खटियो।
उम्,
कति दिन त अब सुत्न पनि पाइन्थेन, अब जिम्मेवारी पाएपछि गर्नै पर्यो होइन। अब हामीले नगरे कसले गर्ने, कसैले कसैले त गर्नै पर्थ्यो।
उम्।
वैशाख 10 गते बाँकेमा पहिलो संक्रमण पुष्टि भए यता नेपालमा कोरोना भाइरस संक्रमणको ठूलो आउटब्रेक हुने र पहिलो मृत्यु हुने जिल्ला पनि बाँके नै बन्यो। यस्तो अवस्थामा पश्चिम नेपालकै रेफरल सेन्टर एवं सरकारी अस्पताल भेरी अस्पतालको काँधमा ठूलो जिम्मेवारी थियो। साथमा कोरोना विशेष अस्पतालको पनि जिम्मेवारी निभाउनु थियो। दुईवटा अस्पतालको जिम्मेवारी र बिरामीहरूमा कडा लक्षण नदेखिएको हुँदा कोरोना अस्पतालको निगरानी सीसीटीभीबाटै गर्ने गरी व्यवस्था मिलाइयो।
अनि सीसीटीभीबाट हेर्ने, खासै त्यस्तो केही थिएन, कसैलाई केही हुन्थेन, आइसोलेट गरेर राख्ने हो, खानासाना दिने हो, सरसफाइ गरिदिने हो। अहिले त सुरुमा खजुरा हुँदाखेरि किनभने कसैलाई केही भएकै थिएन, लक्षणै भएको थिएन, आइसोलेट गरेर मात्र राखेको थियो।
ए, सुरुमा सीसीटिभीबाट हेर्थ्यो? अँ, खजुरा हुँदाखेरि। अँ,
र पछिल्लो अहिलेको समस्या
अँ,
डाक्टर थापा 2 वर्ष अघि पनि अस्पतालको मेसु नियुक्त भएका थिए। उक्त छोटो कार्यकालमा सँगालेको अस्पताल सञ्चालनको अनुभव, समुदाय, स्थानीय सरकार, सरकारी तथा गैर सरकारी संस्थाको भरोसा र साथले अहिले भेरी अस्पतालमै 72 बेडको सुविधा सम्पन्न कोरोना विशेष अस्पताल सञ्चालनमा आइसकेको छ। अस्पतालमै PCR परीक्षण प्रयोगशाला पनि सञ्चालनमा छ, जहाँ विभिन्न जिल्लाबाट स्वाबहरू आइपुग्छन्।
अनुसार अब समस्या नयाँ नयाँ देखिँदै गए होइन, त्यही समस्यालाई हामीले पनि अब भनौँ न चुनौतीका आधारमा हामीले पनि त्यसका भनौँ न सोलुसन निकाल्दै चाहिँ अहिले यो अवस्थामा आइसकेका छौँ। खजुरा स्थित त्यहाँ विशेष अस्पताल छोडेर अहिले भेरीमै हामीले कोरोना विशेष अस्पताल भनेर सञ्चालन गरेका थियौँ।
अँ,
त्यहाँ जान अलिकति गाह्रो पनि भयो, हामीले नै त्यहाँको व्यवस्थापन गर्ने भएपछि त यहीँ गर्दा झन् राम्रो भयो।
उम्,
पछि हामीलाई अलिकति ठाउँ पनि पाइसकेका थियौँ।
उम्,
महामारीको विरुद्ध अग्रपंक्तिमा रहेर खटिँदा आफूले संक्रमणको डर भए पनि त्यसकै कारण जिम्मेवारी निर्वाहमा कुनै सम्झौता नगरेको थापाको भनाइ छ। साथै सहकर्मीहरूको मनोबल बढाउन पनि सक्दो प्रयास गरेको उनले बताए।
सुरु सुरुमा त अब भनौँ न हामी अब फ्रन्ट लाइनमा खटिँदाखेरि हामी पनि अलिकति डराएरै काम गर्ने अवस्था थियो।
उम्,
विशेष गरी म अब सबै कुरा हिसाबले यो बाँकीमा कोरोना सङ्क्रमण व्यवस्थापनमै एउटा प्रमुख भूमिका निर्वाह गर्ने भएको मान्छेले भएको कारणले गर्दाखेरि पछि अलिकति अब म आफै डराएपछि अरूको के हुन्छ भन्ने हिसाबले पनि मैले एउटा कन्फिडेन्स एउटा डेभलप गर्दै गएँ। ममा खासै त्यस्तो डर थिएन सकभर, तर पनि आफू पनि सुरक्षित भएर काम गर्नुपर्ने अवस्था थियो।
उम्,
कतिपय कुरामा आफू अगाडि गएर भनौँ न बिरामीहरूको नजिक गएर प्रोटेक्सनसहित ल नि त त्यस आत्तिनु पर्दैन, हामीले अब पिपी लगाएर हुन्छ भने व्यक्तिगत सुरक्षाका सामग्री प्रयोग गऱ्यौँ भनेपछि सर्दैन भन्ने हिसाबले एउटा मोटिभेसन हुन्छ भन्ने हिसाबले पनि म अगाडि बढ्थेँ।
उम्,
तर पनि अब सबै ठाउँमा सम्भव पनि थिएन। पहिला त अब लक्षण नभएका बिरामीहरू धेरै हुन्थे नि त, त्यो भएको कारणले जुनसुकै ठाउँमा जाँदाखेरि जो मान्छे पनि सङ्क्रमित हुनसक्छ नि है।
महामारी विरुद्ध खटिँदा खटिँदै थापा असोज 6 गते आफै कोरोनाबाट संक्रमित हुन पुगे। उनी मात्रै नभई श्रीमती र दुई छोरासहितको परिवारै संक्रमित हुन पुग्यो। आफै संक्रमित हुन पुगेका थापा कोरोना महामारीलाई हल्का रूपमा लिनुहुन्न भन्नेमा अझ बढी विश्वस्त भएका छन्।
बिरामी कोरोना सङ्क्रमित भएर जटिलता डेभलप गर्नुभएको छ, अस्पतालमा भर्ना हुनुभएको छ, उहाँहरूलाई थाहा हुन्छ कोरोना के हो भनेको। अब मेरै सन्दर्भमा कुरा गर्दाखेरि पनि अब सुरु सुरुमा त लक्षण देखिन्थेन कोरोनामा होइन। जुन सुरुमा नेपालमा केही केसहरू देखिए एक दुई महिना 98% जति मान्छेमा चाहिँ लक्षणहरू केही पनि देखिएको थिएन, एकदमै साधारण खालको भएर 10-15 दिनमा चाहिँ सन्चो हुने त्यस्तो खालको ट्रेन्ड देखिएको थियो। र पछिल्लो समय आएर नम्बर अफ भनौँ न कोरोना केस बढ्दै गइसकेपछि लक्षण भएका बिरामीहरू पनि धेरै देखिन थाल्नुभयो। अनि पछि चाहिँ अलिकति जटिलता हुने, कम्प्लिकेसन हुने पनि देखिन थाल्यो र मृत्युदर पनि अलिकति बढ्यो। र मेरै हकमा कुरा गर्दाखेरि पनि मलाई लगभग एक हप्ता जति चाहिँ अलिकति गाह्रो भएको थियो। जस्तो ज्वरो भनौँ न 4-5 दिनसम्म कन्ट्रोल भएन, त्यसपछि जिउहरू कटकटी खाने, अब खान मन नलाग्ने, स्वाद नहुने, रुचि नहुने, त्यसपछि खोकी त लगभग त 2 हप्तासम्म नै गाह्रो भएको थियो। अक्सिजन चाहिँ लाउनु परेन होइन, त्यो भएको कारणले म अलिकति चाँडै रिकभरी भएँ। जो मान्छेको फोक्सोमा कोरोनाले असर गरिसकेको हुन्छ त्यस्तो मान्छेहरूलाई चाहिँ बचाउन चाहिँ अलिकति गाह्रो हुन्छ। अब कोरोनाको भनौँ न औषधि नै अब पत्ता नलागिसकेको अवस्थामा एक दुईवटा औषधिहरू छ, त्यस पनि ट्रायल फेजमा छन् होइन। मेन कुरा चाहिँ अक्सिजन नै दिएर बचाउन कोसिस गर्ने हो। अब त्यति साधारण रूपले चाहिँ लिन हुँदैन होइन। अब सबै मान्छे कोरोना लाग्दैमा मृत्यु हुने त होइन, तर केही सङ्ख्यामा मान्छेहरू जसलाई चाहिँ सङ्क्रमण भएको छ, लक्षण देखिएको छ, जसले अक्सिजन पाएर भनौँ न कोरोनालाई जित्नु भएको छ अर्थात् कतिले जीवन गुमाउनु भएको छ, त्यो दृश्य हेर्दाखेरि चाहिँ सजग हुनुपर्छ। हामी अब कोरोनाबाट सकभर चाहिँ सङ्क्रमण नहोस् भनेर चाहिँ सचेत भएर चाहिँ।
कोरोना विरुद्धको लडाईँमा रातदिन खटिएकोमा सम्मान गर्दै सरकारले संविधान दिवस 2077 का अवसरमा मेसु थापा सहित स्वास्थ्य कार्यालय बाँकेका अधिकृत एवं कोरोना फोकल पर्सन नरेश श्रेष्ठलाई प्रबल जनसेवाश्रीबाट सम्मानित पनि गरेको छ।